नमस्ते, welcome to my YouTube channel. म चाहिँ तपाईँहरूकै खट्टा खट्टा मिठा गोलो मोलो होइन एलिसा राई। गाइज, आज चाहिँ म मार्केट जान लागेको छु। मार्केट त सधैँ सधैँ जान्छु होइन। आज चाहिँ के अरे कुखुरा पाल्नु चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। गाह्रो भन्दा पनि जाडोबाट जोगाउनुलाई चाहिँ अलिकति समस्या हुने रहेछ कि, त्यही भएर अब त्यो समस्यालाई चाहिँ समाधान गरिदिन्छु भनेर ट्याक्क मजा गइदिएको अरे क्या। अनि कुखुरालाई त मैले कुखुराको भिडियो मात्रै अपलोड गरिरहेको छु, तपाईँहरूले देख्नु भएको छ होइन। त्यही पनि आज चाहिँ अब फेरि नयाँ कुखुरा झर्दैछ नि त, अनि नयाँ कुखुरा झरेपछि नयाँ कुखुरालाई चाहिँ के केहरू तारसारहरू छनु त छ, तर अलिकति तारले चाहिँ अर्थिङ फाल्ने भएछ क्या, त्यही भएर अर्थिङ। गाइस, म चाहिँ रेडी भइसकेँ होइन, यति नै लुगा धेरै के लगाइरहनु। अनि मेरो पैसा सपिङ गर्ने हिँडियो। सपिङ त के भने तार सारहरू म्याट सार ल्याउनु पर्ने छ, जाडो छ नि त बिस्मारी होइन, त्यस्तो जाडो छ क्या, त्यही भएर पैसा। अब चाहिँ म हिँडेको, धेरै पछि भ्लगिङ गरेको, अब भ्लगिङ भन्दा पनि चर्तीकोलाई देखाउँदैछु क्या। गाउँ जाउँ ल, बजारतिर भेटौँ ल। हस्। चाहिँ मेरो सिमी हेर्नु त कस्तो धेरै सिमी फुलिराखेको छ। अनि यो चाहिँ धनियाँहरू होइन, यसरी कोपी छ, यो चाहिँ फुलकोपी, यो चाहिँ ब्रोकाउनी। अनि गाइस हेर्नु मेरो साग, हेर्नु त साग कस्तो छ। यो लसुन त यहाँ त क्यामेरा त खासै राम्रो देखेको छैन होइन, तर खतरा राम्रो छ। मेरो फुल यस्तो छ के हुर्सुर परेर केही छैन, तर आज चाहिँ त्यसरी बेसी चाहिँ परेको छैन है, बेसी चाहिँ नपरेको रहेछ अनि तर हुर्सुर यस्तै छ अब होइन, यस्तै छ रे। अब बाटो चाहिँ यस्तो यस्तै छ, बाहिर यस्तो छ। यस्तै छ। यस्तो जाडो छ गाइस। हामी चाहिँ यहाँबाट ट्याक्कै म्याट किन्ने भनेर आएको, यहीँ पसलमा बस्ने म्याट चाहिँ यहाँ छ। म्याट म्याट पनि कटिङ भएर राम्रो राम्रो थुप्रो पो हुँदो रहेछ त। आमा 10 मिटर म्याट मर्ने गरी पो हुँदो रहेछ। राम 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 राम।
10 मिटर।
10 भयो अनि चाहिहाल्छ नि मेरो। गाउँ त्यस्तै हो, म्याट म भ्लग बनाउनु भन्दा चाहिँ गाह्रो गाह्रो हुन्छ होला, त्यही भएर गाह्रो गाह्रो पो लाग्नु थाल्यो गाइस मलाई त। भिडियो बनाउनु चाहिँ यस्तो छ यहाँको चाहिँ। हेलो, तपाईँहरूकोतिर जाडो कति छ? यही जाडोको लागि मैले ल्याएँ बाह्रसिँगे गैँडा अनि काँक्रा। गाइस, हाम्रोतिर कति धेरै जाडो छ हो। अनि क्या आज चाहिँ जाडोमा चाहिँ ढकनी खाने मन गरेँ, तर चल्ला पनि आउँछ, कति बेला आउँछ थाहा छैन होइन। अनि अब के गर्नु, छोरी मान्छे हो है, घरमा कति कुरा चाहिने। अनि चिम्टा कागतीहरू पनि ल्याइदिएँ, बढी मानको ल्याइदिएँ हौ मैले कागती। अनि त क्या म चाहिँ ननभेजवाली हो, अनि मासुहरू पनि ल्याइदिएँ, प्याज टमाटर पनि ल्याइदिएँ, हेर्नु न देखाउँदैछु। अनि चप्पल पनि छ क्या, चाहियो नि त होइन, यति त हुनै पऱ्यो। अनि के ल्याएँ, यो कालो प्लास्टिकमा छ भने के छ के छ, यहाँ चाहिँ दुध दही अनि घिउहरू छ होइन। तर क्या बाहिर किनेकोहरू चाहिँ नराम्रो हुँदो रहेछ हौ, अब नराम्रै लाग्यो मलाई अब, किनभने बेसी खोइ के बसेको के बसेको मैले त केही पनि जानिनँ। अनि भरे माने यति धेरै ल्याएर आएँ। अब चाहिँ घिउ पनि खारिदिएँ होइन। अनि यस्तो थियो खोइ राम्रै भएन, दुध तताइदिएँ। अनि हेर्नु न घिउ त यस्तो भयो, कस्तो नमिठो थियो भन्दा नि घिउको सेन्ट थियो, बस त्यति। ढकनीको लागि कराही तताइदिएँ होइन। अनि चामल भुटेँ, अनि चामल भुटेको क्या, अन्त यस्तो देखियो, अनि तर कस्तो खै के भन्नु के भन्नु भने जस्तो चाहिँ भएन हौ ढकनी क्या। अब मैले चाहिँ युट्युब हेर्दै पकाएको, त्यही भएर पनि होला। अब हामीले चाहिँ पकाएको थिएनौँ, खिरसिरो खान्थ्यौँ, तर जाडोमा ढकनी खानु रे भनेर चाहिँ अनि कम्ता टाइम लाग्यो होइन, यसरी उम्लिँदैछ होइन। अनि खोइ अरू के के लाउनु पर्ने थियो, लाउनु चाहिँ त्यति मात्रै दुध र घिउ मात्रै लगाएँ। अनि यसको लागि साथी चाहियो अचार। अनि अब यो घिउ बाँकी छ, अब यसलाई चाहिँ राख्नु पर्ला होइन। अनि ढकनी चाहिँ मेरो लास्टमा यस्तो भयो, तर मजाले क्या अब यो मजाले पाकेको हुन्छ कि हुँदैन त्यो चाहिँ मलाई पनि थाहा भएन, तर त्यस्तो साह्रो चाहिँ अब मजाले चाहिँ पाकेको थिएन है। अनि यो मेरो मासुको लागि तेल अनि चाहिँ हालेर चाहिँ मेथी पड्काइदिएँ, डढो मेथी पनि। साथसाथै अचार पनि बनाउँदै थिएँ क्या म चाहिँ। अनि यतातिर कराईमा तेल दरेर हौ फेरि चल्ला आउँछ भन्ने डर पनि थियो, कति कुराको लोभ क्या। अनि फेरि जाडो त्यस्तै थियो, अनि काम पनि गर्नुपर्ने थियो, खानु पनि मन लागेको, अनि चना पनि के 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 पकाउनु मन लाग्यो कि फेरि मलाई चाहिँ, त्यही भएर मैले प्याज हालिदिएँ। जहाँ गरेर प्याज पनि पड्किन थालिसक्यो। अब मेरो भोइस ओभरले गर्नुको कारण चाहिँ क्या ब्याकग्राउन्ड म्युजिकहरू थियो क्या, कति धेरै मान्छेहरू थियो नि त। अनि अब उनीहरूलाई मैले चाहिँ के अरे फोन नहेर अनि सानो बजाऊ, इयरफोन लगाऊ भन्नु त अलिक मिलेन होइन। त्यही भएर अब अलिअलि अलिअलि चाहिँ भिडियो गरिदिएको, अनि गरिदिएको होइन बनाएको क्या। मैले युट्युबमा भिडियो चाहिँ लङ भिडियो चाहिँ नहालेको थुप्रो भयो नि त, त्यही भएर अनि थिएन। अनि चनालाई पनि यस्तो गर्दै कराईमा पकाउँदै होइन, प्याज पनि पकाउँदै, अनि भिडियो चाहिँ अब पछि भोइस ओभरले गर्छु भनेर। अनि राँगाको मासु को कोलाई मनपर्छ, पहिला चाहिँ म 7 वर्ष चाहिँ नखाएको मैले राँगाको मासु क्या बिचमा चाहिँ, अनि जिउ चिलाउने एलर्जी आएर अनि अहिले चाहिँ खान्छु, तर त्यस्तो केही भएको छैन। चनामा पानी धेरै हालेछु कि पानी धेरै हालेर कस्तो धेरै भएको थियो गाडी, यसलाई सुकाउनुलाई बल्ल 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 सुक्यो। अनि क्या यसमा चाहिँ मासु पनि पाकिसकेको थियो है। अनि फेरि कुखुरा आउँछ भन्ने त यस्तो धेरै डर लागेको थिएन। अब यो एकैचोटि कुखुरा आयो भने त अलिक उयो हुन्छ नि त, त्यसलाई पनि केयर गर्नु पऱ्यो। अनि अचार पनि बनाउँदै थिएँ होइन। अनि मेरो मासु चाहिँ यस्तो भयो क्या, कस्तो यहाँ भिडियोमा चाहिँ खासै राम्रो देखेको छैन कि, तर यस्तो मिठो थियो, यस्तो टेस्टी, वाउ पिरो। अनि म चाहिँ धेरै पकाउँछु होइन। अनि यसरी हेर्नु त मेरो खाने बेला पनि भइसक्यो, तर कुखुरा चाहिँ आएको थिएन है यो खाने बेलासम्ममा, आउँछ भने कम्ती। हेलो गाई, चल्ला आइपुग्यो क्या, चल्ला आइपुग्यो। तर म चाहिँ माथि चारो लिनु गएको थिएँ होइन। अनि यहाँनिर चाहिँ छ है चल्ला, तर राति भयो स्याउ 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 गर्दैछ। यो चाहिँ हाम्रो डबल, तर देखिएन नि योले गर्दा। यो चाहिँ हाम्रो होइन 200 चल्ला हो। अनि भित्र चाहिँ यस्तो छ, यस्तो उतापट्टि पनि सानो सानै सानो सानै छ भन्दा पनि यसको दाजुहरू अलिक ठुल्ठुलो भइसकेको छ नि। म चाहिँ मासु बिना नसक्ने क्या, म मासु खाइराख्ने भएको नि गाइस, चल्ला आइपुग्यो। यसै अब दिनभरि यस्तो बनाएको छु होइन मेहनत गरेर। अनि यहाँ छ, अब यसलाई के अरे पानी खुवाउनु सिकाउनु पर्छ, त्यसपछि चारो अनि टपक्कसँगले राख्नुपर्छ। लु चल्ला, यो चल्लाको ए यहाँ कार्टुन हुन्छ हौ। यो चाहिँ कहाँको रहेछ है त, 24 होइन, विराटनगर रहेछ। छ छ चल्ला चाहिँ उहीँको कम्पनीकै चल्ला रहेछ, साथीको चल्ला होइन। र अब यिनीहरूलाई घर लगाइदिउँ। ए चल्ला त सबै पोका परेको रहेछ,
त हेर यहाँ त हरियो पनि रहेछ, रङ हालेर ल्याएको छ
सबै कलरै कलरै। ए यहाँ त छालेमाले चल्ला पनि आएछ त। अब लौ लौ, यस्तो खाले चल्ला पनि आएको छ त।
है, सबै हरियो आएछ।
अब दुईवटा बाँकी छ। अब चाहिँ हामी यसलाई यो पानी चोपाल्दै उता राख्दै गर्दैछौँ। तिमीहरू चाहिँ ठ्याक ठ्याक्कै 5 केजीको हुनु है, 200 चल्ला छ ठ्याक्कै एउटा। किचेर यहाँ नि 5 केजीको हुनु तिमीहरू ठ्याक्कै। यो त कहाँबाट कालो चल्ला आइपुगेको थियो? राम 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 राम। अम्म नि चारो खानै गाह्रो मान्दैछ गाइस, के गर्ने होइन, यसरी पोका परिगयो। ला कस्तो डर पो लाग्छ त्यो सुरुको दिन त, लास्टै डर लाग्छ। अब यो चारो टिप्नु थालिसकेपछि चाहिँ सजिलो हुन्छ क्या, यिनीहरूले पानी टिप्नु थाल्यो होइन, चारो पानी खान चाहिँ लागिसकेपछि सजिलो हुन्छ। तर यो जाडोले गर्दाखेरि पनि होला कि यस्तो साह्रो चाहिँ लत्रिँदैन थियो, जाडो पनि बेसी छ नि त, त्यही भएर बेबीहरू यस्तो भइगयो नि।